So hello everyone, this is Sudip Bohara, a full stack developer. आज चाहिँ हामीले एउटा वेबसाइट या त एउटा मोबाइल एप्लिकेसनलाई चाहिँ कसरी विथआउट एनी कोडिङ तपाईँहरूले कसरी चाहिँ बनाउन सक्नुहुन्छ अनि त्यसको ओभरअल प्रोसेस चाहिँ के हुन्छ भनेर चाहिँ सिक्छौँ। सो फर्स्टली एउटा वेबसाइट बनाउन या त एउटा चाहिँ तपाईँले एप्लिकेसन बनाउन चाहिँ तपाईँहरूको ल्यापटपमा हुनैपर्ने कुरा चाहिँ यो नोड जेएस भन्ने हो। सो नोड जेएस चाहिँ एउटा बेसिकली तपाईँहरूको ब्राउजरमा चाहिँ रन हुने एउटा टुल हो, जसले चाहिँ तपाईँहरूको कोडहरूलाई चाहिँ ब्राउजरमा रन गर्न हेल्प गर्छ। बेसिकली त्यति भनेर बुझ्नुहुन्छ। त्यो जस्ट डाउनलोड it है। अब मेरो म्याकओएस हो, त्यही भएर मैले म्याकओएसमा गरिरहेको छु। तपाईँको विन्डोज हो भने विन्डोजमा गर्नु, लिनक्स हो भने लिनक्समा गर्नु। त्यही हिसाबले तपाईँले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नोड जेएस जब डाउनलोड गरिसक्नुहुन्छ, त्यसपछि अर्को टुल हो तपाईँलाई चाहिने भनेको चाहिँ एन्टी ग्राभिटी। सो एन्टी ग्राभिटी चाहिँ पहिला चाहिँ एन्टी ग्राभिटी भनेर मात्र थियो। सो अहिले चाहिँ एन्टी ग्राभिटी आइडिई भनेर छ। सो यो एन्टी ग्राभिटी आइडिई चाहिँ डाउनलोड गर्नु होला, not just anti gravity. Anti gravity अहिले एउटा च्याट जिपिटी जस्तो भइसक्यो। सो यो आइडिईले चाहिँ तपाईँको एउटा एजेन्टिक कोडिङ प्लेटफर्म हो है, जसले चाहिँ तपाईँहरूको होल कोडिङमा हेल्प गर्ने, कोडिङ गर्ने सबै चाहिँ गर्छ। सो यो दुईवटा कुरा डाउनलोड गरिसक्नु भएपछि चाहिँ तपाईँको ओभरअल वर्कफ्लो चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ you don't just go in the Antigravity अनि त्यसपछि मेक मी अ वेबसाइट यस्तो यस्तो भनेर चाहिँ तपाईँले भन्नु हुँदैन। सो बेसिकली के गर्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा maybe Claude, maybe ChatGPT, maybe Gemini, maybe any other tools है, अरू कुनै प्लेटफर्म युज गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ तिनवटा कुरा बनाउनुहुन्छ। एउटा पिआरडी प्रोडक्टको रिक्वायरमेन्ट, एउटा रिसोर्सको एमडी फाइल बनाउनुहुन्छ तपाईँले है। त्यसपछि अर्को बनाउनुहुन्छ ओभरअल तपाईँहरूको चाहिँ एजेन्टिक एमडी है, एजेन्ट्सहरूले चाहिँ के के गर्ने हो, तिनीहरूको रिक्वायरमेन्ट्समा के के चाहिँ राख्ने हो भनेर है। अनि अर्को थर्डली भनेको चाहिँ तपाईँहरूलाई चाहिने चाहिँ ओभरअल तपाईँको यो वर्कफ्लो है, कसरी चाहिँ यो एजेन्टले चाहिँ काम गर्छ, कुन बेला के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, काम कसरी गर्ने भने चाहिँ ओभर यो तिनवटा एमडी फाइल बनाइसक्नु भएपछि we will work on the coding है त। So here is a simple prompt I will give to the Claude है त। यसले अब यति प्रम्प्ट दिएपछि चाहिँ मलाई एउटा पिआरडी डकुमेन्ट चाहिँ बनाएर दिन्छ। So let's go through this. Okay, so हाम्रो ओभरअल पिआरडी बनेर चाहिँ रेडी भइसकेको छ। एज you can C, यसमा अब एक्जिक्युटिभ समरीहरू, प्रब्लम स्टेटमेन्टहरू अनि ग्लोबल अब सक्सेस मेट्रिक्सहरू भएभरको सबै कुरा चाहिँ यहाँ सबै बनेर आइसकेको छ है। सो कसरी के भनेर यो ओभरअल हाम्रो प्रोडक्टको रिक्वायरमेन्ट फाइल बनेर आइसकेको छ। सो the second was एउटा agent.md file बनाउने। सो त्यसको लागि चाहिँ हामी यो प्रम्प्ट दिन्छौँ है। So let's just enter it. अब त्यसपछि यसले एउटा एजेन्टिक उस बनाउँछ होइन। Got it, I'm ready once you share the project details होइन। सो प्रोजेक्ट डिटेल्सको लागि चाहिँ यही फाइल डाउनलोड गर्छौँ हामी है। अनि त्यसपछि एड फाइल्समा यही नै हामी चाहिँ एड गरेर उसलाई प्रोभाइड गरिदिन्छौँ है। सो agent.md फाइलको लागि हामी सेम जुन अघि नैको प्रोजेक्ट छ, जुन चाहिँ मैले चाहिँ भेहिकल अक्सनको लागि एउटा प्लेटफर्म बनाएको छु, सो यसलाई नै एज अ प्रोडक्ट बनाएर चाहिँ उसले त्यसमा एउटा एमडी फाइल बनाइदिन्छ है, agent.md file. So यो प्रोसेस गर्दै जान्छ। अब यहाँ अब उसले चाहिँ कुन चाहिँ स्ट्याक युज गर्ने, तपाईँहरूले डिफ्रेन्ट स्ट्याक होइन, I will specify त्यो भन्न सक्नुहुन्छ, या त MERN stack plus TypeScript है। So I will go with this because त्यो मेरो लागि फ्यामिलियर पनि छ and I am comfortable with this. So म मर्न स्ट्याकमै जान्छु। What is the primary audience for agent? अब प्राइमरी अडियन्स तपाईँ के हो, एउटा एआई एजेन्ट हो, हो कि होइन? सो एउटा कोडिङ एआई एजेन्ट हो। सो सेकेन्ड चुज गर्नुहुन्छ तपाईँहरूले। सो यति गरिसकेपछि चाहिँ यसले चाहिँ एउटा एमडी फाइल बनाइदिन्छ, agent.md file है। So okay, as you can see, यसले चाहिँ agent.md file पनि बनाइदिइसक्यो है। यसमा चाहिँ हाम्रो सिस्टमको रिक्वायरमेन्टहरू कसरी के गर्ने, इन्स्टलेसनको सेटअपको सबै गाइडलाइनहरू चाहिँ यसले पुरै एजेन्टको लागि चाहिँ बनाइदिएको छ है। सो यति भइसकेपछि हामीलाई लास्टमा चाहिने भनेको चाहिँ workflow.md file है। अब workflow.md फाइलमा चाहिँ तपाईँहरूको बेसिकल्ली चाहिँ कसरी चाहिँ ओभरअल यो वर्कफ्लो हुन्छ, के हुन्छ, एजेन्टले के के गर्नुपर्छ, कस्तो कुरा हेर्नुपर्छ, भएभरको सबै कुरा चाहिँ स्पेसिफाई गरेर बन्छ। So what type of project is this भनेको छ है। सो यो एउटा इ कमर्स प्लेटफर्म हो होइन। अहिलेको लागि स्यास बनाउनु लागेन, मार्केटिङ अरू ब्रान्ड बनाउनु लागेन, यो जस्ट एउटा इ कमर्स प्लेटफर्म हो। सो इ कमर्स गरौँ। What is your team size or structure भनेको छ। अब हामी त सोलो होइन, सोलो फ्रिलान्सर हो, सो हामी सोलो फ्रिलान्सर भनौँ। The urgency in the deadline, अब टाइमलाइनको लागि हामीलाई अर्जेन्सी कति छ त्यो आफ्नो हिसाबले राखौँ, अहिलेको लागि टाइट भनौँ है त।
सो त्यही हिसाबले यसले चाहिँ ओभरअल वर्कफ्लो बनाइदिन्छ है। ओके, सो अब हामीलाई फेरि अर्को क्वेसन के आएको छ भने, what is your tech approach preference है? प्लेटफर्म बेस्ड हो कि कस्टम बिल्ड हो कि हेडलाइन्स? अब यो भनेको छ हाम्रो कस्टम बिल्ड हो, ओके होइन? रियाक्ट नेस अर फुल स्ट्याक हाम्रो यसमा छ। अनि what is your tough budget range? अब बजेट रेन्ज अब यो लाइक ऱ्यान्डम उस कुराहरू छ, हामी यत्तिकै भनिदिउँ। एनी एप्लिकेबल रिक्वायरमेन्टहरू, स्ट्यान्डर्ड बेस्ट एफोर्ट, यसमा हामी चाहिँ नो फर्मल रिक्वायरमेन्टहरू भनौँ। सो ओके, अब हाम्रो एजेन्ट फाइल पनि बनिसक्यो। अब चाहिँ हामीले workflow.md file बनाउन गइरहेका छौँ। सो workflow.md फाइलमा चाहिँ बेसिकली तपाईँहरूको ओभरअल प्रोजेक्ट एउटा एजेन्टले कसरी के के कुरा राख्नुपर्छ, के के बनाउनुपर्छ, हाम्रो लाइक वेबसाइट बनिसकेपछि या एप बनिसकेपछि चाहिँ के गर्नुपर्छ, टेस्टिङ कसरी गर्ने, के गर्ने, टु do लिस्टहरू, स्टेप बाई स्टेप गाइडेन्सहरू, त्यो कुरा चाहिँ यसमा चाहिँ इन्भल्भ हुन्छ है। सो यसले चाहिँ ओभरअल त्यहीलाई लिएर चाहिँ एउटा एमडी फाइल चाहिँ बनाउँछ है। So these are the three MD files that will be required है। कहिले पनि एउटा वेबसाइट ठाडै गएर चाहिँ ल मेक मी अ वेबसाइट भन्ने होइन कि यो पहिला तिनवटा फाइल चाहिँ बनाउने, अनि त्यसपछि बल्ल चाहिँ त्यो तिनवटा फाइललाई चाहिँ हाम्रो जुन अब डिफ्रेन्ट आइडिजहरू छ, अब कर्सर कसैले युज गर्छ, कसैले कोडेक्स युज गर्छ, कसैले एन्टी ग्राभिटी युज गर्छ है। So it is up to you guys है, तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ, बट त्यो युज गर्नुभन्दा अगाडि चाहिँ यो तिनवटा फाइल चाहिँ बनाउनुपर्छ। एन्ड यो तिनवटा फाइललाई फिड गरेपछि चाहिँ बल्ल चाहिँ हामी प्रोसिड गर्छौँ है। So let's just wait for some time यो फाइल बन्दै गर्दाखेरि चाहिँ। सो ओके, हाम्रो अब workflow.md file पनि बनेको छ है। यो workflow.md file पनि सबै बनिसकेपछि यसलाई पनि as a download as MD गर्छौँ। सो यस, हामीसँग तिनटै अब फ्लो लाइक एमडी फाइल्सहरू चाहिँ रेडी भइसकेको छ है। ओके, अब चाहिँ हामी वेबसाइट बनाउनतर्फ लाग्छौँ है त। सो मैले चाहिँ एन्टी ग्राभिटी युज गरिरहेको छु। तपाईँले चाहिँ बेसिकली तपाईँहरू जुन चाहिँ प्लेटफर्ममा कम्फर्टेबल हुनुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ है। मेबी तपाईँहरू चाहिँ क्लड कोड युज गर्नुहुन्छ, कर्सर युज गर्नुहुन्छ, कोडेक्स युज गर्नुहुन्छ, एनिथिङ है। तपाईँहरू जुनमा कम्फर्टेबल हुनुहुन्छ त्यही युज गर्दा हुन्छ है। सो म चाहिँ एन्टी ग्राभिटीमा कम्फर्टेबल छु, so I will be using this है। सो बेसिकली तपाईँहरूको जुन अघि नै तिनवटा फाइल मैले जेनेरेट गर्नु भनेको थिएँ, सो यही तिनवटा फाइललाई चाहिँ तपाईँले यसरी ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ होइन। सो ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ अनि त्यसपछि प्रम्प्ट हाल्नुहुन्छ है। सो बेसिकली मलाई वेबसाइट बनाइदे एनालाइजिङ अल अफ this भनेर। So analyzing all of the three MD files होइन, मलाई चाहिँ एउटा वेबसाइट बनाइदिए भने एउटा डिटेल एउटा प्रम्प्ट चाहिँ दिनुहुन्छ होइन। सो डिटेल फिड गरिसक्नु भएपछि अब यसले एउटा तिनवटा यो फाइल्सहरूलाई एनालाइज गर्छ अनि यसमै वर्क अराउन्ड गरेर चाहिँ तपाईँलाई एउटा प्लान बनाएर दिन्छ अनि त्यसपछि तपाईँले त्यही हिसाबले प्रोसिड गर्नुहुन्छ है त। ओके, सो यसले चाहिँ ओभरअल तपाईँको टेक्निकल प्लान एउटा बनाएर दिइसकेको छ है। रिस्कको टाइमलाइनको के के हुनसक्छ, के हुनसक्छ भनेर ओभरअल बनाएर दिइसकेको छ। ओके, सो यही कुराहरूलाई चाहिँ इन्भल्भ गरेर एउटा बनाऊँ है त। ओके, सो हाम्रो चाहिँ ओभरअल इम्प्लिमेन्टेसन प्लान चाहिँ यसले होल बनाएर दिएको छ होइन। इन the technical plan अब यसले चाहिँ ओपन क्वेसन सोधेको छ है। अहिले server side rendering Next.js is typically preferred for SEO and public उसमा, तर एमडी फाइलमा चाहिँ React JS Vite, I am proceeding with Vite as documented, but please confirm if you like to Next.js for। अब लाइक दुईवटामा डिफ्रेन्ट डिफ्रेन्ट छ, नेक्स्ट जेएस युज गर्ने एसइओको लागि कि रियाक्टै युज गर्ने भनेर होइन। So I would prefer React है, अहिलेको लागि रियाक्ट नै युज गरौँ, एसपिए भनेर। यसरी चाहिँ लाइक एन्सर क्वेसन गऱ्यो भने एन्सर नै गरिदिनुपर्छ है, कन्फ्युज हुन्छ नि त। So are you scaffolding directly into current directory or do you want to create a sub name Autobit रे? अब डाइरेक्टली यही फाइलमा गर्ने कि एउटा नयाँ फोल्डर बनाउने अनि त्यसपछि यो भित्र पनि एउटा नयाँ फोल्डर बनाएर गर्ने भनेको छ। सो यस डाइरेक्टली नै, directly into the current directory. So yes, अब यति एन्सर गरिसकेपछि you can proceed or review, म ठाडै नै प्रोसिड गरिदिन्छु है त। सो प्रोसिड भइसकेपछि यसले ओभरअल अब तपाईँको इम्प्लिमेन्टेसन प्लान्सहरूलाई लिन्छ, के कस्तो भन्छ, अनि त्यसपछि चाहिँ प्रोसिड गर्छ है त्यही हिसाबले। So as you can see होइन, तपाईँले त्यसरी तिनवटा एमडी फाइल्सहरू बनाएर गर्नुभयो भने यसले डेडिकेटेड तपाईँहरूको लागि फ्रन्ट एन्डको यो फोल्डर भयो क्लाइन्टको लागि अनि ब्याक एन्डको लागि यो सर्भरको। So basically front end, back end अनि त्यसपछि डिप्लोइमेन्टको लागि डकरको यो एमएल फाइलहरू सबै नै बनाइदिन्छ है।
So as you can see, यो सबै बनिसकेपछि एक्सेप्ट अल गर्नु। So as you can see, अब केही प्रब्लम्सहरू चाहिँ देखाउन थालेको छ, होइन? सो बेसिकली यहाँ प्रब्लम्सहरूमा आफ्नो ट्याब खोलेर चाहिँ तपाईँले बेसिकली प्रब्लम्समा जानुहुन्छ भने अब यहाँ चाहिँ प्रब्लम्सहरू एपमा आइरहेको अहिलेको एक्जिस्टिङ प्रब्लम्सहरू देखाउँछ। सो यसलाई सेन्ड अल टु एजेन्ट्स गरिदिनु अनि त्यसपछि एजेन्टलाई पठाएपछि यसले चाहिँ यो सबै चाहिँ ह्यान्डल गरिदिन्छ है त। सो यस एनालाइज गर्छ अनि यो ओभरअल ह्यान्डल गर्छ। You can just accept the changes है। सो यति गरिसकेपछि चाहिँ टर्मिनलमा गएर बेसिकली आफ्नो एप रन गर्ने हो अब है। अरू केही पनि गर्नु पर्दैन, एपलाई रन गरे पुग्छ। So as you can see है त, यसले चाहिँ एउटा ब्युटिफुल, एउटा राम्रो खालको, ठिकठाकको भनौँ, एउटा राम्रो खालको युआई बनाइदिएको छ, होइन? ब्राउजिङ सेक्सन्समा अब चारवटा कारहरू छ, होइन? यहाँ मजाले फिल्टर्सहरू पनि युज भइरहेछ, फन्ट्सहरू उसहरू एप्लाई फिल्टर गर्नुभयो भने यहाँबाट एप्लाई पनि गर्न मिल्छ, होइन? ओभरअल यो राम्रो बनाइदिएको छ। सो अब यति भन्दैमा, होइन, ल सो ओभरअल वर्कै अब यति भयो पुग्यो भन्ने चाहिँ हुँदैन है। अब यसमा पनि अब अहिलेको लागि अब सेल अफ भेहिकल युज भइरहेको छैन, होइन? सो यो सब यो पेज बनाउन बाँकी छ, होइन? ब्राउजिङ अक्सन त यो भइहाल्यो। अब यसमा अब जानु भने प्लेस your bid, होइन, कति चाहिँ राख्ने त, होइन? अब योभन्दा बढी, होइन, प्लेस your bid गर्ने। अब यो प्लेस your bid अहिले चलिरहेन। अब डिफ्रेन्ट कुराहरूमा अझ वर्क अन चाहिँ गर्न मिलिरह। यसले एउटा सिम्पल फर्स्टको लागि बनाइदियो। अब यसपछि पनि तपाईँले डिफ्रेन्ट प्रम्प्टहरू दिएर यस्तै कुराहरू चाहिँ आफैले नै हेर्न पर्छ है। यसमा अब टाइमिङहरू अहिले स्ट्याटिक छ, होइन? यसलाई अब बनाउन पर्यो, डाइनामिक बनाउनु पर्यो, त्यो डिफ्रेन्ट कुराहरू चाहिँ तपाईँले वर्क अन गर्नुपर्ने हुन्छ है। ठाडै नै लाइक एउटा प्रम्प्ट दियो अनि त्यति बनायो भनेर चाहिँ हुँदैन। सो ओभरअल यस्तै प्रब्लम्सहरू हेर्दै जाने, होइन? कहाँ चाहिँ के प्रब्लम छ, होइन? मेबी यो तपाईँहरूलाई थिम कलर मन परेन होला, थिम कलर चेन्ज गर्ने। अब यो तपाईँले लोगो आफै बनाउनु भएको छ होला, लोगो प्रोभाइड गरेर ल यो लोगो चाहिँ हालिदियो भन्ने, होइन? अब रेजिस्ट्रेसन गर्दाखेरि, लगइन गर्दाखेरि यस्तोवाला पेज सोच्नु भएको छ होला, त्यो हिसाबले दिने। अब इमेजेसहरू तपाईँको आफ्नै छ या त लाइक ब्याक एन्डबाट चाहिँ दिन मन छ, होइन? एउटा डेडिकेटेड एडमिन प्यानल बनाउन मन छ भने त्यही हिसाबले वर्क गर्दा चाहिँ हुन्छ है। सो यस ओभरअल तपाईँले यसरी चाहिँ आफ्नो एउटा प्रोडक्ट चाहिँ बनाउन सक्नुहुन्छ युजिङ एन्टी ग्राभिटी, होइन? सो एन्टी ग्राभिटीलाई युज गरेर चाहिँ बनाउन सक्नुहुन्छ। होप तपाईँहरूले यसलाई अझ राम्रोसँग चाहिँ युज गर्नुहुन्छ एन्ड मेबी राम्रो प्रोडक्ट्सहरू ल्याउन चाहिँ बाहिर चाहिँ सक्नुहुन्छ है त। So good luck everyone, thank you for your time. आजको लागि यति नै थियो। I will see you the next time.